दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई आर्थिक टाँट पल्टाउनेहरूसँग हिसाब किताब माग्ने बताएका छन्। झापाको दमकमा आज आयोजित आमसभालाई सम्बोधन गर्दै उनले देश ऋणले चुर्लुम्ब डुबेको भन्दै यसको दोष वर्तमान राजनीतिका ठूला दलहरूले लिनुपर्ने बताएका छन्। अहिले देश ऋणमा चुर्लुम्ब डुबेको छ, आफ्नो आम्दानीले सामान्य गतिविधिसम्म धान्न सक्ने अवस्था छैन उनले भनेका छन्। सरकारको विभिन्न मानिसले भनिरहेका छन् देशको अवस्था ठिक छैन भनेर बैंक रित्तिएको छ, साना साना ठेक्काहरूको काम पनि भुक्तानी पाएका छैनन्। 4 वर्षभित्रमा 8 खर्बमा भएको राष्ट्रिय ऋण अहिले 17 अर्ब पुगेको बताएका छन्। लिङ्गदेनले आर्थिक रूपमा टाट पल्टाउनेहरूसँग राप्रपाले हिसाब किताब गर्ने भन्दै ठूला नेताहरू तथा दलहरूलाई चेतावनी दिएका छन्। उनले विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध उत्रनका लागि राप्रपामा गोलबद्ध हुन पनि आपिल गरेका छन्। कार्यक्रममा बोल्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले एमाले नेतृत्वको सरकारले अरबौं भ्रष्टाचार गरेको भन्दै फेरिस्त सुनाएका छन्। झापामा आएर भन्न मन लाग्यो, एमाले सरकारले अरबौं भ्रष्टाचार गरेको छ। शाहीले भने दमक नगरपालिकामा मात्रै 3 अर्ब 8 करोड 98 लाख बेरुजु देखिएको छ। उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने र राजतन्त्रबारे जनमत सङ्ग्रह हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच कार्यक्रममा राप्रपाकी नेत्री तथा नायिका रेखा थापाले अबका नारीहरू कमजोर नभएको भन्दै राजनीतिमा आउन आह्वान गरेकी छन्। अबका नारीहरू कमजोर छैनन्, देश हाँकेको हेर्न चाहन्छु उनले भनिन्। हामी सपना देखाउन आएको होइन, पुरा गर्न आएका हौँ, यसमा सबैको हातेमालो आवश्यक भएको बताएकी हुन्। स्थानीय तहको चुनाव नजिकै गर्दा राप्रपाले एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा आमसभा गरेको हो। कार्यक्रममा राप्रपाले राजसंस्था पुनर्स्थापना हुनुपर्ने, देश हिन्दू राज्य हुनुपर्ने र सङ्घीयता खारेज हुनुपर्ने जोड दिएका छन्। यस्तै कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी हजारौंको सङ्ख्यामा राप्रपामा प्रवेश गरेको घोषणा समेत भएको थियो। दर्शकबिन, अन्तत केपी शर्मा ओलीको गृह जिल्लामा राजेन्द्र लिङ्गदेनले शक्ति प्रदर्शन गरेका छन्। दर्शकबिन, स्थानीय तहको निर्वाचनको मुखमा रूपन्देही जिल्लामा नेकपा माओवादी केन्द्रका जिल्लादेखि वडा तहसम्मका नेता एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्र रूपन्देहीकी जिल्ला कमिटी सदस्य मन्जु भूषाल सहितका नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गरेका हुन्। भूषालले बुटवल उपमहानगरपालिकामा माओवादी केन्द्रबाट उपमेयरको दावी गरेकै थिइन्। माओवादी केन्द्रले उपमेयर दिने बाचा गरे पनि पार्टीको कुनै भविष्य नदेखेकाले आफू एमाले प्रवेश गरेको नेत्री भूषालले बताएकी छिन्। निर्माण व्यवसायमा संलग्न भूषाल यसअघि माओवादीको केन्द्रको बुटवल नगर कमिटिको नेतृत्वको लागि लामो समय प्रतिस्पर्धामा रहेकै थिइन्, तर नेतृत्वलाई उनलाई नसमेटेपछि असन्तुष्ट बनेकी हुन्। भूषाललाई एमाले सचिव छविलाल विश्वकर्मा, स्थानीय समिति सदस्य मणि थापा, पोलिट ब्युरो सदस्य दधिराम नेउताने लगायतले एमालेमा स्वागत गरेका छन्। नेत्री भूषालसहित 250 जना माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका एमाले बुटवल नगर अध्यक्ष किशन ग्यावालीले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला सदस्य भूषाल, नेता नारायण बन्जारे, जिल्ला सचिवालय सदस्य राजु पौडेल, गौडेल, कृष्ण भूषाल लगायतका नेता तथा कार्यकर्ताहरू भट्टाभट एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्युठानमा नेतृविक्रम विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्तारूढ दल गठबन्धनसँग मिलेर स्थानीय तहको निर्वाचनमा भाग लिने जानकारी दिएको छ। प्युठानको माण्डवी गाउँपालिकामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा स्वतः गठबन्धन दलसँग सहकार्य गर्ने बताएको हो। माण्डवी गाउँपालिकामा विप्लव नेतृत्वको नेकपाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चासँग तालमेल गरेर स्थानीय तहको निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। नेकपा सहित सत्ता गठबन्धन दलले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, माण्डवी गाउँपालिकामा क्रियाशील राजनीतिक दलहरूको बैठक बसी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा दलीय अस्तित्व स्वीकार गर्ने गरी गठबन्धन सहित एकढिक्का भएर जाने कुरामा सहमतिका साथ प्रेस वक्तव्य जारी गरेका छौँ, उनीहरूले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता आफ्ना कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिँदै अरिङ्गालको रूपमा परिचालन हुन निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका अधिकार खोसेर आफन्तलाई पोस्नका लागि पाँच दलीय गठबन्धन बनेको बताएका छन्। नेकपा एमाले पर्वतले कुस्मामा शनिबार आयोजना गरेको वृहत जनसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताको अधिकार खोसेर नातेदारलाई पोस्नका लागि गठबन्धन बनेको बताएका छन्। यसैबीच उनले देउबा, प्रचण्ड र माधव कुमार नेपालले आफन्तलाई राज्यका विभिन्न पदमा नियुक्त गरिरहेको भन्दै आफन्तलाई पोस्न अदालत मार्फत आफ्नो सरकारलाई विस्थापित गरिएको बताएका छन्। गैर सांसदलाई मन्त्री बनाउने, आफ्नै भाइलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने र राजदूतमा आफ्नो मान्छे सिफारिस गर्ने, भ्रष्टाचार गर्न पाइँदैन भनेर गभर्नरलाई निलम्बन गर्ने जस्ता कार्यहरू गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यो गठबन्धन मुलुक निर्माणका लागि बनेकै होइन, उनले भने मिलिजुली खानका लागि बनेको हो। अध्यक्ष ओलीले नेकपा एमाले सरकारले गरेको विकास निर्माणलाई देखेर विरोधी तत्त्वहरू अतालिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीलाई ढग भनेकोमा आपत्ति जनाएका छन्। केपी शर्मा ओलीले केही दिन अगाडि आफ्नो पार्टीलाई क्विन्टल र अरू पार्टीलाई ढग भनेको उल्लेख गर्दै नेता खनालले आफ्नो पार्टी दशौं टनको भइरहेको जिकिर बनी गरेका छन्। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले आफ्नो पार्टी दशौं टन बन्दै गएको हेर्न जिल्ला जिल्लामा जान पनि केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। पाँचदलीय सत्ता गठबन्धनलाई कायमै राखेर आफ्नो पार्टी स्थानीय तह निर्वाचनमा जाने उनले स्पष्ट पारेका छन्। निर्वाचनको घोषणापत्र चाँडै आउने उल्लेख गर्दै उनले त्यसलाई लिएर प्रचार अभियानमा जुट्न पार्टीका नेता तथा कार्यकर्तामा माझ अपिल गरेका छन्। हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। केपी ओलीले के भनेछन् भने अर्काको पार्टीलाई चाहिँ क्विन्टल, हामीलाई चाहिँ ढक। म यही मञ्चबाट भन्न चाहन्छु केपी ओलीजी, तपाईँको पार्टी ढक हो कि तपाईँको पार्टी क्विन्टल हो कि अथवा एकीकृत समाजवादी टन हो? यहाँ आएर हेर्नुहोस्, प्रत्येक जिल्लामा गएर हेर्नुहोस्। अब नेकपा एकीकृत समाजवादी टन मात्रै होइन, दशौं टनको पार्टी बन्दैछ। यो कुरा केपी ओलीले बुझ्न जरुरी रहेको कमरेडहरू भन्दै उनले भाषण गरेका छन्। दर्शकबिन, अन्तत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले निकै डरलाग्दो खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तोकिएको मिति वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुनेमा आशंका व्यक्त गरेपछि राजनीतिक ब्रेक यति बेला तातिएको छ। 2074 साल असोजमा भएको स्थानीय तहको निर्वाचनका जनप्रतिनिधिहरूले कार्यालय 5 वर्ष पुरा नभएको बताउँदै नेकपा एस दोलखा काठमाडौँ सम्पर्क मञ्चको कार्यकर्ता भेलामा सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले भने, भोलि जे होला होला, अहिले हामी चुनावी तयारीमा लागौँ। मान्छेहरूले के हुन्छ भन्छन्, म भन्छु जे हुन्छ हुन्छ, अहिले तयारीमा जुटौँ भन्दै उनले चुनाव सर्ने समेत सङ्केत गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले आफ्नो नयाँ पार्टी बनेको 6 महिनाभित्रै मान्छेको ऐरोनी लागेको दावी गरेका छन्। चुनावको समय सुरु भइसकेकाले आयोगले आचार संहिता लागू गरिसकेको समेत जानकारी दिएका छन्। यसैबीच अध्यक्ष माधव कुमार नेपालले भने, हेर्नुहोस् त एमालेमा 10 भाइको कस्तो बिजोग छ, तपाईँहरू बहिनी पनि छ भन्नुहोला, तर अहिले दक्षिणपन्थी शक्तिहरू विरुद्ध लागेर राजतन्त्रको पक्षमा लाग्नेसँग विद्रोह गरेर हिँडेका छौँ। अहिले हाम्रो आफ्नै पहिचान भएको उनले बताएका छन्। जनताको न्यूनतम सुविधा छाडेर आवश्यकता नभएको टावर बनाउने काम रोक्नुपर्ने समेत माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्ज प्रकट गरेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुतो जस्तो गभर्नरलाई सरकारले कारबाही गरेर निर्लज्ज प्रकटता गरेको बताएका छन्। राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अवस्था हिजो मात्रै पनि हामीले देख्यौँ। हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतालाई कारवाही भएको उनले जानकारी दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर आरोप लगाउँदै आफ्नै भाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाएको समेत उनले जानकारी दिएका छन्।
दर्शकवृन्द, यसैबीच यता मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द बन्द भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषको गेटमै तालचा लगाएर बन्द गरिएको हो।